प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा गजबको बानी छ, आफ्नो आलोचना सहनै नसक्ने। कसैले उनको आलोचना गरे, उनी विरुद्ध नाराबाजी गरे वा गाली गरे उनीहरू पक्राउ परेर कारबाहीको दायरामा आएका धेरै उदाहरण छन्। कम्बोडियामा ओलीको अर्बौं लगानी छ भनेर आरोप लगाउँदा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईं यसैको पछिल्लो उदाहरण हुन्। प्रसाईंलाई हिरासत राख्नेदेखि धरौटी तिराउनेसम्मको हरकत ओलीकै सत्तामा सम्भव भयो। केवल प्रसाईं मात्र होइन, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ, रासोपा सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन शाहदेखि धरानका मेयर हर्क साम्पाङसम्म ओलीको सम्बन्ध राम्रो छैन। उनले रवि, कुलमान, बालेन र हर्कलाई निकै चिडियाएका छन्। पार्टीका कार्यकर्ता र आफ्ना मन्त्रीको चौघेरामा बसेर आफ्नो बखान सुन्न बानी परेका ओलीलाई कसैले उनको खोट वा आलोचना गरे त्यसको समीक्षा गर्ने क्षमता ओलीमा छैन। बरु जसले ओलीमा खोट देख्छ कि त्यसलाई सकिदिने, अन्यथा पाखा लगाउन उनी माहिर छन्। त्यसैले एकलौटी र ढिप्पीपना भएका अटेरी ओलीको कार्यशैली र व्यवहारले उनीसँग टसल पर्नेको संख्या बढ्दो क्रममा छ। ओलीसँगकै मतभेदले भीम रावलदेखि माधव कुमार नेपाल आफैले सिचेको पार्टीबाट बाहिर निकालिए। यस्तोमा अहिले ओली विरुद्ध बोल्यो कि पोल्यो अवस्था छ। ओली प्रधानमन्त्री रहेकै बेला अभिव्यक्तिमा अंकुश लगाउने विधेयक सरकारले संसदमा प्रस्ताव गरेको छ। सामाजिक सञ्जालको दुरुपयोग रोक्न र प्लेटफर्मलाई नियमन गर्न भन्दै राष्ट्रिय सभामा मंगलबार दर्ता गरिएको विधेयकमा शर्त पालना नगरे सामाजिक सञ्जालका प्लेटफर्मलाई 1 करोडसम्म जरिवाना र प्रयोगकर्तालाई 5 वर्षसम्म कैद र 15 लाख रुपैयाँसम्म जरिवाना हुने प्रावधान छ, जसले ओली सरकार विचार र अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक मौलिक अधिकार कुण्ठित गर्न उद्यत छ भन्ने देखाएको छ। सहकारी प्रकरणमा रवि हिरासत पुग्दा उनी बाहेकका अन्य वैकल्पिक शक्तिका रूपमा उदाएका व्यक्ति उप पनि ओलीले निशाना साध्ने काम गरिरहेका छन्। विशेष गरी काठमाडौँका मेयर बालेन र धरानका मेयर हर्क नयाँ दलको हाली मुहाली भइरहेको अवस्थामा जनताको आशाका रूपमा उदाएर आएका हुन्। तर यी नयाँ अनुहार पनि ओलीलाई मन परेको छैन। हुन त हजुरबुवा उमेरका ओली र नाति उमेरका बालेन बारम्बार एक आपसमा भिड्दै आएका छन्। बालेनले ओली विरुद्ध फेसबुकमा प्रहार गर्ने अनि बालेनले सारेका योजनामा ओलीले अवरोध गर्ने क्रम चलिरहेको छ। ओली आफूमाथि जाइलाएको भन्दै बालेनलाई उनको हैसियत देखाउने दाउमा देखिने गरेका छन्, जसले उनीहरूबीच पटक पटक जुहारी चल्दै आएको छ। यही मेसोमा ओली अनि उनलाई प्रधानमन्त्री बनाउने काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि यति बेला रवि, बालेन र हर्क सिद्ध्याएर पुराना र ठूला दलको अझै पनि नेपाली राजनीतिमा औचित्य छ भन्ने साबित गराउन खोजिरहेका छन्। राज्य संयन्त्रको सबै तालाचाबी आफैसँग भएका बेला यिनै ठूला दलले रविदेखि बालेन र हर्कलाई तह लगाउन खोजेको अनि उनीहरूले गरेको कामको विरोध गरेर आफ्नो गुमेको शक्तिलाई कायम राख्न लागि परेको कैयौंको आरोप छ। रविलाई हिरासत पुर्याउनु, बालेनले गर्ने हरेक काममा अवरोध गर्नु अनि हर्कका काममा असन्तुष्ट हुनुले पनि यो कुरा पुष्टि गर्छ। त्यसमाथि सरकारको कामको आलोचना, महँगीको विरोध गर्दै आएकी आफूलाई सामाजिक अभियन्ता भन्ने आशिका तामाङलाई दुई पटकसम्म पक्राउ गरेर हिरासत राख्नुले पनि ओलीको सत्ता कति कमजोर जगमा उभिएको छ भन्ने पुष्टि हुन्छ। मुलुकमा देखिएको अराजकतालाई सुधार्ने जिम्मा पाएकाहरूले उल्टै आलोचना गर्नेहरूलाई खोजी खोजी सिद्ध्याउन खोज्नु भोलिका दिनमा आफैलाई भारी पर्ने त होइन। यो विषयमा सत्ताले समयमै बुझ्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।